भनेको सेपोनिफिकेसन भन्ने टर्म हुन्छ। नामैबाट क्लियर छ भने सेपोनी भनेको सप भन्नु खोज्यो, फिकेसन भनेको सपको बन्ने प्रोसेसलाई हामी सेपोनिफिकेसन भन्ने गर्छौँ। जनरली हाम्रो सप बन्ने प्रोसेस पनि हाम्रो फ्याटसँग रिलेटेड हुने गर्छ है। सो what is saponification भन्ने तिमीलाई इन्ट्रान्समा क्वेसन आयो भने सेपोनिफिकेसन भनेको it's the alkaline hydrolysis of फ्याटलाई हामी सेपोनिफिकेसन भन्छौँ है। अल्कलाइन हाइड्रोलाइसिस अफ फ्याटलाई चाहिँ हामी सेपोनिफिकेसन भन्ने गर्छौँ। इम्पोर्टेन्ट क्वेसन इन्ट्रान्सको लागि। सो रिएक्सन लेख्दाखेरिमा कुनै पनि हामीसँग फ्याट छ, फ्याटलाई कुनै पनि अल्कालीहरूसँग ट्रिट गर्छौँ, जस्तै हामी ल सोडियम हाइड्रोक्साइडसँग रिएक्सन गरायौँ भने है, it undergo saponification रिएक्सनमा जाने गर्छ र अल्टिमेटली हामी सप फर्मेसन अगर सपको फर्मेसन हुने गर्छ। सपको साथसाथै हाम्रो ग्लाइसेरलको पनि फर्मेसन हुने गर्छ। यो रिएक्सन तिमीले केमिस्ट्रीमा पनि पढ्छौ होला है, मैले रिएक्सन चाहिँ लेखाइनँ, यति कुरा चाहिँ बुझ्नु पर्यो है, ठिक छ। सो यो रिएक्सन सम्झनु पर्यो। When you treat फ्याटलाई चाहिँ हामी जुन बेला सोडियम हाइड्रोक्साइड that अल्कालीसँग ट्रिट गर्छौँ अथवा पोटासियम हाइड्रोक्साइड जुनसुकै राख्छौँ, त्यसबाट हाम्रो सोप अथवा प्लस ग्लाइसेरलको फर्मेसन हुन्छ भन्ने कुरा थाहा हुनुपर्छ है। ल, यो क्वेसन तिमीलाई पियु एक्जामिनेसनमा पनि सोधेको थियो, एमओ एक्जामिनेसनमा पनि पहिले सोधेको थियो है। इम्पोर्टेन्ट क्वेसन भयो बाबुहरू, सेपोनिफिकेसन भने के हो भन्ने सोधिरहेको छ है। ल, अब हामीले भन्यौँ यो डिपेन्डिङ अन the हाम्रो कुन अल्काली राखिरहेको छौँ, सोडियम हाइड्रोक्साइड राखिरहेको छौँ कि पोटासियम हाइड्रोक्साइड युज गरिरहेको छौँ, त्यसको आधारमा हामी है त्यसको डिफ्रेन्ट पर्पोज हुने गर्छ। जस्तै हामी यदि सोडियम युज गरेर गर्नेलाई चाहिँ हामी सोडियम साल्ट, यदि हामी सोडियम साल्ट युज गरिरहेछौँ भने, सोडियम साल्ट युज गरिरहेछौँ भने, सोडियम साल्टको युज गरिरहेछौँ भने यसबाट चाहिँ हाम्रो हार्ड सपको फर्मेसन हुने गर्छ। सो हार्ड सोपको फर्मेसन हुने गर्छ। So sodium salt are responsible for the hard soap फर्मेसनको लागि रेस्पोन्सिबल भएको हुन्छ र त्यो हार्ड सोप चाहिँ generally they are used for generally हाम्रो यो चाहिँ वासिङहरू क्लिनिङ पर्पोजको लागि युज हुन्छ है। They are used for washing and cleaning पर्पोजको लागि युज हुन्छ, वासिङ एन्ड क्लिनिङ पर्पोजको लागि युज हुने गर्छ, ठिक छ। त्यही कुरा हाम्रो जनरली हाम्रो नुहाउने साबुन भन्छौँ, that is potassium salt हो है, that is potassium salt हो। सो दुईवटा साल्ट हो, ए पोटासियमकोबाट छ कि अथवा सोडियमबाट छ। सोडियम साल्टले चाहिँ बनाउने सोप भनेको हार्ड सोप हुने रहेछ, जसलाई हामी क्लिनिङहरू हाम्रो वासिङ पर्पोजको लागि युज गर्छौँ भन्यो भने अहिले पोटासियम सल्टको चाहिँ हाम्रो चाहिँ सोपहरू भनेको these are the हाम्रो सफ्ट सोप भनौँ नि, हाम्रो हार्ड हुँदैन, सफ्ट सोप हो। They are generally used for bathing पर्पोजको लागि युज गरिन्छ। ल, यो दुईवटा।